संक्रमण सम्बन्धी जमिनी अवस्थालाई ध्यानमा राखेर सरकारले लकडाउनको मियाद आगामी 30 अप्रेलसम्म बढाइएको जनाउँदै गोजमुमो अध्यक्ष विनय तामाङले समग्र पहाडवासीलाई सरकारको उक्त निर्देशलाई पालन गरिदिने अपील गरेका छन्। यस सम्बन्धमा आज पत्रकारहरूलाई सम्बोधन गर्दै तामाङले सधैँझैँ आवश्यक सेवाहरू भने खुल्ला रहने पनि जनाएका छन्।
जमिनको हकिकतलाई हेर्दै फिलहाल चलिरहेको लकडाउनलाई बढाइएको छ, यसको म्याद र 30 तारिक अप्रेलसम्म राखिएको छ। र हामी चाहन्छौँ कि यो स्थिति गम्भीर भएकोले गर्दाखेरि नै यो लकडाउनको स्थिति जुन बढाइएको हो। र हामी सम्पूर्ण पहाडको जनतालाई यही निवेदन गर्न चाहन्छौँ कि लकडाउनको अवधिमा जुन हामी बारम्बार भन्दै आइरहेको छौँ, सरकारले दिएको मापदण्ड छ, सरकारले दिएको गाइडलाइन छ, त्यो गाइडलाइनलाई तपाईँहरूले स्वीकार गरिदिनुहोस्, अमल गरिदिनुहोस् अनि यसमा पहल गरिदिनुहोस् हामी अनुरोध गर्न चाहन्छौँ। र विशेष गरेर अब अहिले घडी जुन एसेन्सियल कमोडिटिज जो खानापिनाकोदेखि लिएर दबाई पानीको लागि खुल्ला राखिएको छ, यो यथावत रहनेछ। तथापि गाउँ बजारतिर दोकानपाटतिर भिडभाड नगर्ने अनि अलिक सोसियल डिस्टेन्समा राखिदिने, डिस्टेन्सिङको मापदण्डलाई पनि तपाईँले मध्यनजर राखिदिने। र अहिलेको लकडाउनमा हामीले देख्दाखेरि अलिकति यो बेबी फुड नानीहरू जो 3 वर्षको नानीहरू, 3 वर्षदेखि मुनिका नानीहरूको निम्ति बेबी फुड जो बेच्ने दोकानहरू चाहिँ बन्द राखिएको देख्यौँ। र उहाँहरूलाई म निवेदन जसले बेबी फुड बेच्नुहुन्छ तपाईँहरूले ती नानीहरूको लागि, किनभने ठुलोहरूको लागि त सबै खोलिदिइरहेछ, रासिन पानी छँदैछ, तर त्यो 3 वर्षदेखि मुनिको नानीहरूको लागि जुन खाद्यान्न हुन्छ, ल्याक्टोजनदेखि लिएर सबै कुरा हुन्छ, जो दबाई दोकानमा पनि पाउने त गर्छन्, तर त्यो भन्दा पनि ज्यादा चाहिँ बेबी फुड पाउने दोकानहरूमा ती नानीहरूको लागि राखिएको हुन्छ। त्यो दोकानहरू चाहिँ बन्द भएको देखिएको छौँ, विशेष गरेर दार्जिलिङ, कालिम्पोङ, खरसाङ सबैतिर यो बेबी फुड जसले पनि बेच्नुहुन्छ दोकानेहरू उहाँले खुल्ला राखिदिने हामी अनुरोध गर्दछौँ।